नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ मेरो आफ्नो युट्युब च्यानलमा। प्रेम भाइले सस्तो र राम्रो घर देखाउनुहुन्छ भन्नुहुन्छ कि धेरै साथीहरूले। हो, आज म तपाईँहरूलाई घर देखाउने क्रममा ट्याक्कै हो काठमाडौँको चन्द्रगिरी नगरपालिका वडा नम्बर 14 नयाँ नैकापमा आइपुगेको छु। यहाँ आउँदा बित्तिकै 4 आना चान्चुन क्षेत्रफलमा बनेको 2.5 तलाको घर बिक्रीमा रहेको छ। यो एरियामा चलेको मूल्यभन्दा एकदमै मिलाएर दिन्छु भनिसक्नु भएको छ। 20 दिनमा जसरी भए पनि बिक्री गर्नु परेको हुँदा एकदमै मिलाएर सस्तो रेटमा तपाईँहरूले यो घर आफ्नो नाममा बनाउन सक्नुहुनेछ। अब यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला अनि मात्रै सबै जानकारी थाहा पाउनुहुन्छ है त। यो टक्क बाटो रह्यो है, 12 फुटे ढलानै बाटो रहेको छ, ढलको निकास पनि भइसकेको छ। अब यो अगाडिको दृश्य आहा नि हेर्नुहोस् न, तलदेखि माथिसम्म यस्तो राम्रो घर, सुन्दर घर बिक्रीमा रहेको छ। निकै राम्रो, हेर्दा बित्तिकै किन हो किन हो लाग्ने घर रहेको छ। अब टक्क तपाईँहरूलाई भित्रतिरको दृश्य देखाउने छु है त। ठ्याक्कै यहाँनिर भित्र प्रवेश गर्दा बित्तिकै यहाँनिर मजाको ओपन स्पेस पाउनुहुन्छ, एउटा गाडी मजाले पार्किङ गर्न मिल्ने स्पेस रहेको छ। यो साइडमा मजाले 3-4वटा बाइक पार्किङ गर्छु भन्दा मिल्ने स्पेस रहेको छ है। अब यसै गरी तपाईँहरूले हेर्न सक्नुहुन्छ यो साइडमा पनि ओपन स्पेस, वरिपरि खुल्ला स्पेस छोड्नु भएको छ है। चारैतिर यो घरको खुल्ला स्पेस छोड्नु भएको छ। निकै राम्रो चिटिक्कको यो सुन्दर घर रहेको छ। अगाडिको स्पेस हेरिसक्नुभयो। अब तपाईँहरूलाई भित्रतिरको दृश्य टक्क देखाउने छु है। यहाँनिर मेन ढोका रह्यो है, हेर्न सक्नुहुन्छ यस्तो खाले आहा नि ल हेर्नुहोस् यो ढोका यस्तो खाले ढोका रहेको छ है। अब यो ढोका हेर्दा बित्तिकै तपाईँहरूले यहाँबाट भित्र छिर्न सक्नुहुन्छ। भित्र प्रवेश गरेँ है त म, ट्याक्क यहाँनिर हेर्नुहोस् त यस्तो ओपन स्पेस रहेको छ है त। आहा नि अब तपाईँहरूलाई यो घरको यहाँनिर भित्रपट्टि 4वटा रुम रहेको छ, भाडामा दिनु भएको रहेछ है, त्यो भएर तपाईँहरूलाई देखाउन पाइनँ। अब म ट्याक्क माथिल्लो तलामा जानेछु है त। यहाँबाट टक्क यो सिँढी रह्यो, हेर्न सक्नुहुन्छ एकदमै उज्यालो रहेको छ। यस्तो खाले चिटिक्कको तलपट्टि राम्रो खाले ग्रानाइट टाइल युज गर्नुभएको छ भने यहाँनिर यो स्टिलको गेट लगाउनु भएको छ, साइडमा स्टिलको रेलिङ युज गर्नुभएको छ। यसै गरी म माथिल्लो तलामा आइपुगेको छु। अब यहाँ आउँदा बित्तिकै भित्रपट्टि एउटा यो रुम रह्यो, हेर्न सक्नुहुन्छ यस्तो खाले। बित्तिकै यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो खाले यो चिटिक्कको यो सुन्दर रुम रहेको छ। यहाँनिर यस्तो खाले है त मजाको उज्यालो, माथिको फल सिलिङको डेकोरेसन होइन, सानो एउटा स्टोर रुम बराबरको जिमल टाइपको युज गर्नुभएको छ। यस्तो खाले तपाईँहरूले हेरिहाल्नुभयो, एकदमै उज्यालो चिटिक्कको रहेको छ भने यो साइडमा अर्को रुम रहेको छ, मिडियम साइजको यस्तो खाले उज्यालो यो पनि रहेको छ। बत्तीहरू केही बालेको छैन, त्यही पनि निकै उज्यालो रहेको छ भने यो साइडमा अर्को रुम रहेको छ। हेर्नुहोस् त आहा नि एकदमै उज्यालो यो किचन स्ल्याब भयो होइन, किचन रुम भन्दा पनि हुन्छ। वरिपरि झ्याल नै झ्याल रहेको हुँदा निकै उज्यालो रहेको छ। र यो साइडमा अर्को रुम रहेको छ है, चिटिक्कका रुमहरू रहेको छ। यहाँनिर एउटा रुम भयो, यो हेर्न सक्नुहुन्छ यस्तो खाले। र यहाँनिर अट्याच टोइलेट बाथरुम है त, यहाँनिर अट्याच टोइलेट बाथरुम भइ नै हाल्यो, हेर्न सक्नुहुन्छ यस्तो खाले चिटिक्कको। र यो एउटा रुम, अगाडिपट्टि मजाको ओपन स्पेस बाल्कनी, यो ठुलो साइजको किचन रुम। र यसै गरी यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले यो अर्को रुम मिडियम साइजको। र यसै गरी यहाँनिर हेर्न सक्नुहुन्छ अर्को रुम रहेको छ चिटिक्कको। र यहाँनिर तपाईँहरूले पाउन सक्नुहुन्छ यो कमन टोइलेट बाथरुम है। कमन टोइलेट बाथरुम पनि निकै उज्यालो रहेको छ। ल हेर्नुहोस् यस्तो खाले चिटिक्कको यो सुन्दर कमन टोइलेट बाथरुमको दृश्य हेर्न सक्नुहुन्छ, निकै उज्यालो क्लिन चिटिक्कको यो कमन टोइलेट बाथरुम तपाईँहरूलाई देखाइसकेको छु है त। अब तपाईँहरूलाई माथिल्लो तलामा लगेर जानेछु। यो सिँढी भइहाल्यो, हेरिसक्नु भएको छ तपाईँहरूले होइन। यस्तो खाले तलपट्टि ग्रानाइट टाइल युज गर्नुभएको छ चिटिक्कको, साइडमा यो स्टिलको रेलिङ युज गर्नुभएको छ है। यहाँनिर हेर्न सक्नुहुन्छ तलपट्टि राम्रो खाले ग्रानाइट टाइल युज गर्नुभएको छ भने सिँढीमा साइडमा ट्याक्क यहाँनिर फोटो पनि लक्ष्मी माताको होइन, शिवजीको, राधाकृष्णको एकदमै राम्रो होइन, चिटिक्कको रहेको छ। अब म यहाँ माथिल्लो तलामा आइपुगेको छु। यहाँ आउँदा बित्तिकै तपाईँहरूले हेर्न सक्नुहुन्छ भित्र प्रवेश गर्दा बित्तिकै यहाँनिर एउटा किचन रुम रहेको छ यस्तो खाले। आहा नि हेर्नुहोस् न एकदमै माथि फल सिलिङको डेकोरेसन र उतापट्टि साइडमा हेर्न सक्नुहुन्छ दुईवटा स्ल्याब रहेको छ, यहाँनिर एउटा र यो साइडमा अर्को रहेको छ। टाइल त भइ नै हाल्छ होइन। यो साइडमा टक्क फ्रिजको स्पेस छुट्याउनु भएको छ र यो साइडमा हेर्न सक्नुहुन्छ अर्को बेडरुम रहेको छ है, अट्याच बेडरुम रहेको छ। यस्तो खाले ठुलो साइजको यो अट्याच बेडरुम रहेको छ। त्यहाँनिर टोइलेट बाथरुम रहेको छ, हेर्न सक्नुहुन्छ। यो साइडमा पनि झ्याल छ, यो साइडमा पनि झ्याल छ, दुई साइड नै झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ। यो साइडमा टिभी र्याक हेर्न सक्नुहुन्छ, मजाको रहेको छ। यहाँनिर यो टोइलेट बाथरुम रहेको छ है, तपाईँहरूलाई देखाइदिनेछु है त। ल यहाँनिर यो टोइलेट बाथरुम रहेको छ, यस्तो खाले हेर्न सक्नुहुन्छ। सानो चिटिक्कको यो अट्याच बेडरुमको दृश्य।
तपाईँहरूलाई देखाइसकेको छु, पक्कै पनि मन पारिसक्नुभयो होला, किन हो किन हो पनि लागिसक्यो होला होइन त। आहा नि ल हेर्नुहोस्, यहाँनिर यो ठुलो साइजको अट्याच मास्टर बेडरुम भन्दा पनि हुन्छ है। यो साइडमा एउटा दराज रहेको छ ठुलो, यहाँनिर बिचमा बेड भइ नै हाल्यो, हेर्न सक्नुहुन्छ ट्याक्क होइन। र यो साइडमा अर्को र्याक भयो, टिभी र्याक, र माथिको यो फल सिलिङको डेकोरेसन। आहा नि ल हेर्नुहोस्, किचन रुम हेरिसक्नुभयो, यहाँनिर यो अट्याच बेडरुम हेरिसक्नुभयो, पक्कै पनि मन पारिसक्नुभयो होला। अब यहाँनिर हेर्न सक्नुहुन्छ यो अर्को बेडरुम रहेको छ, एकदमै उज्यालो चिटिक्कको, किनकि अगाडिपट्टि बाल्कनी रहेको छ, यो साइडमा झ्यालहरू रहेको छ, दुई साइडमै झ्याल रहेको हुँदा निकै उज्यालो बेडरुम चिटिक्कको रहेको छ। आहा नि ल हेर्नुहोस् है त, माथि फल सिलिङको डेकोरेसन हेर्नुहोस् न। आहा नि यस्तो राम्रो यो सुन्दर रुमको दृश्य तपाईँहरूलाई देखाउँदैछु है। यहाँनिर हेर्न सक्नुहुन्छ होइन, राम्रो डेकोरेसन युज गर्नुभएको छ, निकै उज्यालो चिटिक्कको सुन्दर यो बेडरुमको दृश्य पनि तपाईँहरूलाई देखाइसकेको छु। तपाईँहरूलाई यहाँनिरका तिनवटा रुमको दृश्य देखाइसकेको छु र यहाँनिर तपाईँले पाउन सक्नुहुन्छ यो कमन टोयलेट बाथरुम रहेको छ है। यस्तो खाले चिटिक्कको उज्यालो ठुलो साइजको क्लिन कमन टोयलेट बाथरुम रहेको छ। अट्याच टोयलेट बाथरुम त हेरिसक्नुभयो तपाईँहरूले। तपाईँहरूलाई यो घरको भित्रतिरको दृश्य त हेरिसक्नुभयो। अब म बाहिर आइपुगेको छु है। आहा नि ल हेर्नुहोस्, बाहिर आउँदा पनि एकदमै राम्रो यो चिटिक्कको सुन्दर घर। आहा नि यो अगाडिको कलर हेर्नुहोस् न, ओपन स्पेस रहेको छ, यस्तो राम्रो देखिएको छ। पानी परेको छ, त्यही पनि म तपाईँहरूलाई छाता ओढाउँदै यहाँ खिचिरहेको छु है। ल हेर्नुहोस्, यहाँ बसेर कपडाहरू मजाले धुन सक्नुहुन्छ। यहाँनिर अगाडिपट्टि हेर्नुहोस् न, सिसा लगाउनु भएको छ होइन, डेकोरेसन यहाँ तलदेखि माथिसम्म। आहा नि ल हेर्नुहोस्, यस्तो राम्रो रहेको छ। अझै तपाईँहरूलाई यो घरको माथि टपमा लगेर जानेछु, टपदेखि पनि सुन्दर भ्यू देखाउने छु है त। अब म यो घरको माथि छतमा आइपुगेको छु। छतमा आउँदा बित्तिकै यस्तो खाले रहेको छ, पानी परिरहेको छ, सिमसिम सिमसिम पानी हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन त। पानीमा पनि तपाईँहरूलाई भिडियो बनाएर देखाउँदैछु। साइडमा हेर्नुहोस्, पानीको तिन तिनवटा टङ्की रहेको छ। पानी यो घरमा प्रशस्त मात्रामा सुविधा रहेको छ है। आहा नि ल हेर्नुहोस्, अब यो घरदेखि भ्यूको कुरा गर्नुहुन्छ तपाईँहरूले, भ्यू देखाइदिन्छु है त। ल हेर्नुहोस्, टक्क यहाँबाट आहा सर्लक्क हेर्नुहोस् त, पुरै मजाको भ्यू, यस्तो राम्रो लोकेसनमा यो घर बिक्रीमा रहेको छ है। अब हेर्न सक्नुहुन्छ यो साइडबाट पनि देखाउँछ है, राम्रो राम्रो घरहरू बनिसकेको छ, एकदमै राम्रो समाज सुन्दर बस्ती बसेको ठाउँमा यो चिटिक्कको घर बिक्रीमा रहेको छ है। ल हेर्नुहोस् है त, तपाईँले यो अगाडिको हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। स्वयम्भूको दृश्य हेर्न सक्नुहुन्छ, त्यहाँनिर रहेको छ। यहाँदेखि यो साइडमा हेर्नुभयो भने धरारा रहेको छ होइन। वरिपरिको भ्यू मजाले निहालेर हेर्न सक्नुहुन्छ। निकै राम्रो चिटिक्कको घर बिक्रीमा रहेको छ। यस्तो राम्रो घरको दृश्य हेरिसक्नुभयो, मन पनि पारिसक्नुभयो, किन हो किन हो लागिसक्यो, पक्कै पनि लागिसक्यो। यस्तो राम्रो घर हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किन हो किन हो लाग्यो, पक्कै पनि लागिसक्यो। अब यो घरको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला चन्द्रगिरी नगरपालिका वडा नम्बर 14 नयाँ नैकापमा रहेको चिटिक्कको 4 आना 1.5 दाम क्षेत्रफलमा बनेको 2.5 तलाको घर बिक्रीमा रहेको छ। लगभग 2 वर्ष मात्रै भयो है यो घर फिनिसिङ भएको। ठ्याक्क तलपट्टि 4वटा रुम र एउटा मजाले गाडी पार्किङ गर्न मिल्ने स्पेस र यो साइडमा 3-4वटा बाइक पार्किङ गर्न मिल्ने स्पेस रहेको छ। माथिल्लो तलामा 4वटा रुम रहेको छ, त्योभन्दा माथिल्लो तलामा 3वटा रुम रहेको छ। यस्तो राम्रो घर पूर्व फेस गरेको 12 फुटे ढलान बाटोमा ढलको निकास भइसकेको। अब यो घरको मूल्यको कुरा गर्नुहुन्छ भने यो एरियामा चलेको मूल्यभन्दा एकदमै सस्तो रेट राख्नुभएको छ। तपाईँहरू यो घरमा आउनको लागि जताबाट आउँदा पनि हुन्छ, ठ्याक्कै कलङ्की चोक हुँदै हेलारा स्कुलबाट आउँदा पनि हुन्छ, अगाडिबाट ठ्याक्क माथिपट्टि आउँदा पनि आइपुग्नुहुन्छ यो घरमा। अब यस्तो राम्रो घर आफ्नो नाममा बनाउन चाहनुहुन्छ होइन, ढिला नगर्नु होला। साइडमा हेर्नुहोस् न, घरको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनु होला र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेखिहाल्नु होला है त। धन्यवाद।